मान्यबाट
हेलो साथीहरू, welcome to our channel, this is my mobile. यो हुन्छ मेरो भाइ दिवस खनाल, अनि उता सुत्नु भएको छ उसको दिदी दीक्षा खनाल र त्यो मेरो दिदी एन्जेला पौडेल।
ब्रदर्स मोबाइल
हामी चाहिँ आज Nainital, the city of lake of India भनेर चिनिन्छ र हामी त्यसको एउटा ठाउँको एउटा होटलमा बसेका छौँ जहाँ वाइफाई छैन, जहाँ मुला भएको टिभी बल्दैन, जहाँ मुला के अरे रुम ठुलो छ तर राम्रो छैन, त्यहाँ हामी बसिरहेका छौँ सस्तोमा पाएर, भने होला महँगोमा पाएर, होटलै नपाएर। यहाँ हामी अहिले 2500 रुपियाँ भाडा तिरेका छैनौँ, हामीले त्यहीँ 3000 आइसी तिरेका छौँ, लगभग लगभग 5000 नेपाली भनौँ। तर पेन्टिङ दामी छ यो मुलाको, तर यसले के गर्न सकेन, यसले व्यवस्थापन गर्न सकेन। टोइलेट हाई खाइ छ, म यो टोइलेट देखाइदिन्छु तपाईँहरूलाई, म किनकि म दिशा गर्न जाँदैछु त्यतातिर, होइन बाबु। अनि पानीको व्यवस्थापन छ, तर पानी खाम कि नै, केमा खाम केमा खाम भएको छ, म सिधै वर थालिदिन्छु। ल राम्रो छ बाबु, केही भन्नु छ यो होटलको बारेमा दुई शब्द बाबु भन्न, होटलको बारेमा दुई शब्द के भन्नु छ
लास्टै महँगो।
लास्टमा? अनि त्यसपछि सुविधा, सेवा सुविधाको बारेमा।
सुविधा सेवा हुन्थ्यो, हल्का फुल्का अलिक एडिसनल हुन्थ्यो होला। हामी ढिलो गऱ्यौँ, 12 बजी आइपुग्यौँ,
5 बजे होइन 9 बजे,
11 बजी आइपुग्यौँ हामी यता।
त्यही 11 बजीतिर आइपुग्यो।
सब चिज छ
हामीहरू खाना पनि खाएको थिएनौँ, हामी खाना बल्ल तल्ल जसो जसो खाइयो, हामी थाली अनि त्यसो चिकन बिरयानी छोला कुल्चा खाइयो। हामीले त्यसको फोटो लिन चाहिँ सकेनौँ, त्यसको लागि धेरै धेरै सरी। र हामीले बनाएको भिडियो चाहिँ के केहरू चाहिँ डिलिट भएको कारण चाहिँ हामीले चाहिँ मेक्सिनको हल्का प्रब्लम भएको छ र हामीले फेरि अब साथीहरूलाई के अरे मनोरञ्जनको लागि चाहिँ केही सर्ट क्लिपहरूलाई चाहिँ जोडेर हामीले देखाउँछौँ। र योपालिको लागि चाहिँ तपाईँले माइन्ड गरिदिनु, sorry guys for this time. हाम्रो त्यो लिएको धेरै भिडियोहरू डिलिट भयो, हामीले दुखित भएको छ किनकि हाम्रो दर्शकलाई हामीले मनोरञ्जन दिन सकेका छैनौँ, होइन बाबु? सिरियस हुनु बेला चाहिँ हो। म मेरो डिस्क्रिप्सन दिन्छु यता। आज हामी के अरे नैनीताल करिब करिब 11 बजीतिर झरियो, अनि 11 बजीतिर झरिसकेपछि हामी होटल खोज्नतिर लाग्यो। र होटल चाहिँ के छ भन्दाखेरि यतातिर चाहिँ हजुर जुन आएको गाडी छ नि त्यसले के भन्छ, हामीसँग रुम यस्तो यस्तो अभाइलेबल छ भन्छ, अनि त्यो चाहिँ अर्को मान्छेलाई लगाइदिन्छ, अनि उसले चाहिँ कमिसन खाँदो रहेछ। त्यही भएर चाहिँ महँगो महँगो रुम भेटाइदिन्छ। सकेसम्म त्यो ड्राइभरले ल्याएको ठाउँमा बस्न नखोज्नु होला, अब कतै रुम पाइनँ भने त्यतातिर बस्न, किनकि पैसाभन्दा ठुलो ज्यान हुन्छ होइन हजुर। अनि त्यही भएर चाहिँ ज्यान त अब फाल्न भएन, पैसा पनि। तर इफ तपाईँको टाइम प्राप्त टाइम छ र प्राप्त चिन्नु भएको छ अथवा बोल्न सक्नुहुन्छ भने त बार्गेनिङको राम्रो नलेज छ भने चाहिँ तपाईँहरू आफै होटल खोजेर त्यहाँ बस्न सक्नुहुन्छ र खाना पनि त्यही खान सक्नुहुन्छ। इफ तपाईँले त्यहाँको खाना खानु मन परेन ढाबातिर जाने, ढाबातिर गएर हजुर छोला कुल्चा, थालीहरू अनि त्यसो बटर नानहरू सबै चिज पाइन्छ इन्डियामा, नेपालमा पाइन्छ जस्तो प्राइसमा पाइन्छ। तर प्राइस चाहिँ नेपालमा आइसीमा 70 हो, नेपालमा नि 70 हो, केही छैन, फरक छैन। ओन्ली the determination is त्यो आइसीको नियर भन्ने कुरा, तर न्युमरेसन भ्यालु हुन्छ नि, जुन न्युमेरिकल भ्यालु, जुन पैसाको भ्यालु हुन्छ नि त्यो चाहिँ सेम हो, तर आइसी कि एनआरएफ हो, एनपिआर हो, त्यो चाहिँ यहाँ सेम फरक हो। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु, अनि यो नैनीताल आउँदाखेरि चाहिँ अब तपाईँ जाडो महिना सिजनको स्टार्टिङमा आउनुभएको छ भनेपछि अब लाइक हुन्छ नि कार्तिक असोज, कार्तिक मङ्सिर पुस माघतिर आउनुभएको छ भनेपछि तपाईँहरू पुस माघ त अब अवश्य नेपालमा जाडो भइहाल्छ होइन। अब यो जुन यो दसैँ तिहारको माहौलमा चाहिँ के अरे नेपालमा जाडो हो चाहिँ तराई पार्टमा चाहिँ हुँदैन, तर इन्डिया चाहिँ तराई पार्टमा भयो भने यो हाम्रो जुन यो के भन्छ अरे नैनीतालतिर चाहिँ हाम्रो चाहिँ तपाईँको यो बेलामा चाहिँ सिरिरी हावा चल्ने, बतास लाग्ने अनि जाडो जाडो भन्ने हुन्छ। त्यही भएर पर्याप्त लुगा राख्नु, टोपी राख्नुहोस्, आफूले सकेसम्म न्यानो पार्नुहोस्, रोग नलाओस्, ज्वरो नआओस्, अनि सकेसम्म के अरे मेडिसिन पनि आफैले ल्याउनु होला र पानी खाने बोतल पनि आफैले ल्याउनु होला होइन। अनि के जुत्ता मोजा चप्पल फेर्ने सबै ल्याउनु होला होइन। अनि तपाईँहरू अनि ब्रस मन्जन सबै राख्नु पऱ्यो, त्यो त आफ्नै केयर गर्ने कुरा होइन। अनि त्यो के अरे म के भन्नु चाहिँ एउटा ब्ल्याङ्केट चाहिँ सकेसम्म आफै राख्नु, किनकि त्यो होटलमा दिएको ब्ल्याङ्केट कतिपय राम्रो हुन्छ र कतिपय नराम्रो हुन्छ र आफ्नो युज गरेर राम्रो हुन्छ। त्यही भएर हजुरहरू चाहिँ ब्ल्याङ्केट चाहिँ ल्याइदिनु होला। अरू चाहिँ त्यही हो, अब खतरा खतरा भइहाल्छ आफूहरू। अनि पैसा पनि प्राप्त बोक्नु पर्छ, किनकि अब अर्काको देशमा जे पनि हुनसक्छ। तर इन्डियन चाहिँ नेपाली गएपछि धेरै राम्रो हुन्छ होइन, तर नेपाली इन्डियामा गएपछि ठग्दो रहेछ नि, त्यो चाहिँ मैले बुझेँ। आज धेरै गाह्रो भयो मलाई। आज बस मैले कहाँबाट पाउने, मैले केही नलेज नथाहा भएर मैले आज लगभग तपाईँको 8000 रुपियाँ ट्याक्सी भाडातिर आएको छु म यतातिर। र त्यो एकदम त्यो डिस्कस्टिङ भन्छ कि अब त्यसलाई अब कस्तो स्याड भन्छ कि अब त्यसलाई यो इनह्युम्यानिटी भन्छ के भन्छ त्यसलाई होइन, त्यो चाहिँ छैन कि यहाँ ह्युम्यानिटी छैन कि यहाँको मान्छेमा। अनि ठिकै छ अब त्यस्तै अब।
अलिअलि गाह्रो साह्रो परिहाल्छ होइन, अब नचिनेको ठाउँमा। तर म इफ म रुपैयाँदेखि चाहिँ आग्रा साग्रा गएको, जुन मेरो ट्याक्सी भाडाले म आग्रा घुमेर पुरै पैसाले म फर्किसकेको हुन्थेँ नेपाल। म ट्रेन पनि चढिसकेको हुन्थेँ, म मस्त बसिरहन्थेँ, वाइफाई चलाउँथेँ। यहाँ वाइफाई पनि छैन, अलिकति बाहिर जानुपर्छ वाइफाई चलाउनु।
भयो,
उता मलाई बुढाबुढी को कोले मिस गरेर बाबा मैले म्यासेज गर्नुभएको थियो।
5 मिनट भयो।
अनि मैले त्यहाँको नेपाली सक्यो सकेसम्म फ्यामिली इन्फर्मेसन दिने ठाउँ र राम्रो र आफूलाई डर नलाग्ने टाइपको ठाउँमा बस्नु होला। यति अब।